सानो क्या एउटा गीत जस्तो के केही बनाएको थिएँ, यसलाई यसो कम्पोज गरेर चाहिँ होइन, यसलाई गीत निकाल्नु पऱ्यो क्या एउटा।
गीतै निकाल्ने।
गीतै निकालिदिने के जान्छ र होइन,
के जान्छ र, के लेख्नु भएको छ?
हानिदिने चट्ट शब्दहरूलाई टक्क तिम्रो ढाँचामा के, तिम्रो यस्तो
के?
मेरो डिजाइनमा हाल्ने नि।
युट्युब च्यानलमा तेरोमा हालौँला केही भएन, तर यसलाई चाहिँ एकदम मार्केट खाने गरी के विशेष रूपमा होइन गीत लेखेको मैले लेखेको अब शब्दहरू के कस्तो भएको छ मिलाएर चाहिँ एउटा गीत चाहिँ मोडल त फिक्स छ, मोडल don't worry.
गीत लेखेको चाहिँ निरज हाल्ने। निरज मलाई मोडल बनाए। ल
पहिला गीत चाहिँ गर्नु पऱ्यो क्या।
दाइ चाहिँ ए रेकर्ड पनि सुरु हो अलरेडी।
रेकर्ड अलरेडी सुरु छ भाइ।
ल ल ठिक छ। हाम्रो दाइ त आउने बित्तिकै क्यामेरा तेरिहाल्ने भने दाइ दाजुभाइको रमाइलो हो।
आउने बित्तिकै आउँदैछ नि, यो भ्याउनु पऱ्यो नि त गीत।
ठिकै ठिक छ, ठिक छ।
अब भएन क्या, मार्केटमा जानु पऱ्यो क्या।
अनि यो के अहिले यो हाल्ने त्यत्तिकै गाउने?
त्यति एउटा रफ स्केच क्या कस्तो छ यो सब।
ए ओके ओके, ए ओके, मैले बुझेँ।
यो रफ फाइल हो, तिमीले यसलाई कतिको ढाँचामा बदल्न सक्छौ भन्ने कुरा आयो क्या।
ल ल, के काठमाडौँमा म यो शब्दहरू छैन बिग्रेला है त, ट्राई गर्छु।
अनि त्यसपछि चाहिँ यसलाई राम्ररी गरेर स्टुडियोमा गएर
पहिला सर हेर न शब्दहरू
काठमाडौँमा बसेको छु न त मेरो घर छ, काठमाडौँमा बसेको छु न त मेरो घर छ, न कुनै रहर छ, न त केही गर्छु भन्ने ठहर छ। एक्लो भयो जिन्दगी न त यसको भर छ, एक्लो भयो जिन्दगी न त यसको भर छ, सबै तनाव भुल्नलाई विकल्पमा जहर छ, सबै तनाव भुल्नलाई विकल्पमा जहर छ। सबैलाई एक्लो पारी मर्न पनि सकिएन, सबैलाई एक्लो पारी मर्न पनि सकिएन, सोचे जस्तो जीवनमा गर्न पनि सकिएन, गर्न पनि सकिएन। यता फर्क्यो आमाको त्यो च्यातिएको चोली देख्छु, छोराले के गर्छ भन्दै कुरेको त्यो भोलि देख्छु, भत्केको घर टाल्छ कि भनी बाको आस बेरिरहेछन्, बुढेसकालमा पाल्ला कि भनी मेरै बाटो हेरिरहेछन्, मेरै बाटो हेरिरहेछन्, काठमाडौँमा बसेको छु। ल कहाँ कहाँ के के गरे गरे हो दाजु, राम्रो छ त, ठिक छ नि। कुनै कुनै लाइनहरू सुधार्ने अनि बाँकी त गजब लेख्नु भएको छ त नि।
एकदम।
यो लाइन त दामी रहेछ यो।
यसमा चाहिँ गाउँदाखेरि चाहिँ यो लाइन चाहिँ एकदम स्लो भयो क्या।
ओके ओके, होइन यो ए
यता फर्के आमाको त्यो च्यातिएको चोली देख्छु, छोराले केही गर्छ भन्दै कुरेको त्यो भोलि देख्छु,
यता फर्क्यो आमाको त्यो च्यातिएको चोली देख्छु, छोराले के गर्छ भन्ने कुरेको त्यो भोलि देख्छु, समथिङ यसरी यसरी जान हुन्छ।
त्यो भोलि देख्छु। अब त्यस गइसकेपछि चाहिँ यसलाई चाहिँ हाई पिचमा
भत्केको घर टाल्छ कि भनी बाबा
बाबा आश बेरिरहेछन्।
बाबा बेरिरहेछन्, आ बुढेसकालमा पाल्ला कि भनी मेरै बाटो हेरिरहेछन्, मेरै बाटो हेरिरहेछन्, काठमाडौँमा बसेको छु।
फेरि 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 सुरु।
ल ठिक छ, ठिक छ, करेक्सन गर्नुपर्छ,
आगो हानेर आशिष भाइले।
यसलाई चाहिँ करेक्ट गर्नु पऱ्यो।
कम्पोजिसन पनि कहाँ यसरी हुन्छ त नि, नगर्नु।
निरज खनाल पनि लेखक हुनुभयो यार, आमा म्युजिक लेखक हुनुभयो निरज खनाल।
हेलो
आशिष भाइ तिम्रो के छ यो भएर आयो के छ?
ठिक छ होइन, not bad. कुनै कुनै पार्टहरूमा करेक्सन गर्नुपर्छ, राम्रो छ नि।
राम्रो छ है।
के छ मेरो, मैले भिडियो खेल्ने सम्भावना कतिको छ निरज?
लेख्नु।
अब यस्ता भिडियो बनाउँदा चाहिँ यो भाँडाकुटी खेले जस्तो हुँदैन हेर दादा, जानुपर्छ गाउँले परिवेशमा जानुपर्छ होइन, गाउँले जानुपर्छ, गाउँले
हामी ओख्ली गरेर बनाउने।
त दुई तिन लाइन, तिन चारवटा, दुई तिनवटा लाइन त राम्रो राम्रो रहेछ।
परिवेशमा राम्रो राम्रो लाइन छ, यो राम्रो लाइनमा अब दुई चारवटा राम्रो राम्रो लाइन थप्नु पऱ्यो होइन, फ्लोमा जानु पऱ्यो कहानी, एउटा माथि एउटा तल माथि।
पऱ्यो कम्पोजिसन पनि राम्रो राम्रो गर्नु पऱ्यो। अनि दाइले राम्रो लेख्नुहुन्छ भन्ने पहिल्यै थाहा थियो नि मलाई।
त्यो होइन कम्पोजिसन त तिमी छँदै हो नि, तिमी गरिहाल्ला नि, त्यो तिम्रो काम हो नि, मेरो काम लेख्ने म लेखिदिन्छु फालिदिन्छु, तिमी कम्पोजिसन गरेर गीत निकाल अनि त्यो बिचरालाई खेलाइदेऊ।
यत्तिको कम्पोजिसन गरे हुन्छ त।
नवीन भट्टराई खेल्छ, अनुहार नवीन भट्टराईको है, ढुक्क भयो, ढुक्क भयो त तैँले खेलिस् ल मेन रोलमा त हामी साइड साइडमा बस्न मिल्छ मिल्दैन।
भिडियो बनाइसक्यो, भिडियो त बनाउनु भ्याउनु पर्छ।
छोक्री हुन्छ होइन छोक्री?
ए
यो त बुवा आमाको कहानी हो, बुवा आमाको यसमा हुन्छ त्रिकोणात्मक लभ स्टोरी हुन्छ क्या।
बहिनीको रोलमा चाहिँ
एउटा लभ हुन्छ परिवारको लभ, अर्को लभ हुन्छ करियरको लभ होइन, अर्को लभ हुन्छ त्यही माया पिरतीवाला लभ। अब तिनटै लभलाई कसरी ब्यालेन्स गर्ने भन्नेमा आधारित रहेर आमा बुवालाई पनि छोड्न नसक्ने, करियर पनि डामाडोल छ, अब मर्न पनि सके छैन, उता माया पनि छ
ए
हाय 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 हाय।
है। यसलाई गरेर गाउँले परिवेशमा कसरी हुन्छ के हुन्छ, यो सेकेन्डरी कुरा हो, प्राइमरी कुरा त रेकर्ड हुनु पर्यो।
ल अहिले हामी यति है त। आशिष भाइ धन्यवाद है मिठो प्रस्तुतिको लागि।
ओहो हजुर मेरो दाइ, हेलो, धन्यवाद दाइ, मेरो दाइ सधैँ माया सबैजनालाई ल।
यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गरी भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद।